ढुङ्गा चाहिँ कहाँ जाँदैछ? ए बिस्तारो बिस्तारो। ओहो, बहुत ठुलो ढुङ्गा पनि बोक्नुभयो त, केही भएन?
म जत्रै ढुङ्गा बोकेँ मैले छैन, यतो सानै हो,
ढाड सर्केन? किन यति ठुलो बोक्नुभयो?
यत्रो त सक्ने दम छ नि, देश बनाउनु लागेको नारी नारी जस भन्नुपर्छ यो चाहिँ।
दम छ है? हो है? ओहो फुटो फुटो, अब चाहिँ फुटो है, अब चाहिँ फुटो। ल राम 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 राम। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ।
ए 15-20 जना केटाहरू है, 15-20 जना केटाहरू यहाँनिर स्ट्यान्डमा रहने हो। ढिलो भयो, भयङ्कर ढिलो भयो। खोइ के कारणले ढिलो भएको?
मेरो साहब हुनुहुन्छ यहाँ। ओइ नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार, म सुनसरीबाट,
सुनसरी कहाँ?
सुनसरी नहडाबाट।
नडादेखि आउनुभयो?
हजुर,
टिमै आउनु भएको छ क्या हो?
टिमै आएको छौँ।
कतिजना? कुन संस्था कि
संस्था होइन, अब
कतिजना जति हुनुहुन्छ?
60-65 जना जति छौँ।
ओहो, चताराबडा क्षेत्र होइन?
हजुर, चतराबाट।
कस्तो लागिरहेछ यहाँ हेर्नुभयो आज?
हजुर ठिकै छ।
श्रमदाताहरू त हजारौँ हुनुहुन्छ।
हजुर ठिकै छ, यस गर्नै पर्छ सबैले यस्तो होइन,
बरा क्षेत्रको मान्छे किन धरानमा आउनुभयो त?
के गर्नु त, सहयोग त गर्नु पऱ्यो नि त अनि।
सहयोग गर्नुको लागि आउनुभयो, श्रमदान गर्नु।
हजुर हजुर हजुर,
अब उतातिर गर्नु भएको छ कि छैन?
उता गरेको छैन।
गरेको छैन, किन होला नि?
हजुर, उता अब यस्तो क्षति भएको छैन नि त।
क्षति भएको छैन
हजुर, उता क्षति यस्तो भएको छैन।
अथवा कसले बोलायो अथवा आफै आउनुभयो?
हजुर, बोलाएर आएको हो हर्क साम्पाङले।
कसले बोलायो? हर्क साम्पाङले बोलायो फोन गरेर तपाईँलाई?
हजुर हजुर, होइन सबैलाई बोलायो अनि सबै टिम भएर बाँकी आएको।
ए, तर हर्क साम्पाङले त बोलाउँदिनँ भन्नुहुन्छ नि।
हजुर,
रहर छ भने आउनुहोस्, मलाई सघाउनु होइन, देश बनाउनुको लागि आउनुहोस् भन्नुहुन्छ क्या?
होइन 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 होइन, ठिकै छ। अब भन्नुभयो भनेपछि सबै अनि सहयोग गर्नुको लागि आएको।
कस्तो लागिरहेछ?
हजुर, त्यति रमाइलो लागेको।
एकदम रमाइलो।
रमाइलो रमाइलो।
आहा, कति बेलासम्म काम गर्नुहुन्छ अब?
अब 4 बजीसम्म।
4 बजीसम्म अनि फर्किनुहुन्छ?
हजुर।
ए ल हुन्छ, हस् हस् हस्। लु यसरी धरानमा काम गरिरहेको छ, श्रमदान भइरहेको छ यो। लु हेर्नुहोस् है, यति धेरै आज श्रमदाताहरू हजारौँको सङ्ख्यामा यो सेउती खोलामा देखिरहेका छौँ। सेउती बगरमा यहाँनिर मेयर हर्क साम्पाङ देखिरहेका छौँ भने यो पुलभन्दा माथिल्लोपट्टि म यहाँ देखाइरहेको छु। यो आज हजारौँको सङ्ख्यामा हुनुहुन्छ श्रमदाताहरू। यो पुलभन्दा माथि म त खिचिरहेको छु, म पुलमा छु, त्यसैले तलतिर खिच्न पाएको छुइनँ। यो पुलभन्दा माथिको दृश्य रहेको छ, यो श्रमदान भइरहेको छ आज। यो भने पुलभन्दा तल्लोपट्टिको दृश्य रहेको छ, यो पुलभन्दा तल दृश्य रहेको छ। यो काम यसरी भइरहेको छ, ऐतिहासिक काम हुँदैछ आज यहाँ। हजारौँको सङ्ख्यामा श्रमदाताहरू यहाँ देखिरहेका छौँ, भेटिरहेका छौँ। लु आज धेरैभन्दा धेरै श्रमदाताहरू देखिरहेका छौँ। काम के कति हुन्छ हेर्दै जाउँ, म तल जान्छु अब। यतिखेर भने म पुलमाथि छु।
यो पुलमाथि यो बस्तीलाई चाहिँ जोगाउनको निमित्त यहाँ तारजाली लगाइँदैछ। ल आज यो सेउसी बगरमा यसरी काम भइरहेको छ। हजारौँको सङ्ख्यामा आज श्रमदाताहरू ढुङ्गा बोकिराख्नु भएको छ। यही हुलमा मेयर हर्क साम्पाङ पनि हुनुहुन्छ, पक्कै पनि भेटिन्छ। यता कोही पारी छन् भने कोही वारी धेरै तलबाट ढुङ्गा ओसार्ने काम भइरहेको छ। यहाँ जेसिबी दुईटा चलिरहेको छ। यहाँ मानिसहरू श्रमदाताहरू कति हुनुहुन्छ भन्ने कुरा तपाईँले पनि आकलन गर्न सक्नुहुनेछ यो भिडियो हेरेर। ल हेर्नुहोस्, म यो श्रमदाताहरूको भिडियो म देखाइरहेको छु, आफै पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो तल्लो छेउदेखि माथिसम्म म लग्नेछु। हेर्नुहोस् आजको श्रमदाताहरूको भिड। लु हेर्नुहोस्, यो माथि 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 माथिसम्म छ श्रमदाताहरू। यो माथिल्लो कुनामा पनि काम गरिराख्नु भएको छ, ऊ माथि। र त्योभन्दा तल्लो तल्लो भेलमा यो ढुङ्गा ओसार्ने काम भइरहेको छ। ढुङ्गा यो माथिदेखि तलतिर ल्याउने काम भइरहेको छ। धेरै सङ्घ संस्था, धेरै गाउँ, धेरै बस्तीहरूबाट पनि उपस्थित देखिन्छ, यहाँ उपस्थित भएको देखिन्छ। काम गर्नलाई आतुर हुनुहुन्छ सबैजना यहाँनिर। ल हेर्नुहोस् है, यसरी काम भइरहेको छ। ओहो हो, फुटो फुटो, अब चाहिँ फुटो है, अब चाहिँ फुटो। ल निधारमा लाग्छ हजुर, निधारमा। ओहो ओहो, सकिन्छ यो। ल एकै भारी गाँठे। राम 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 राम। ल श्रमदाताहरूको लाइन यस्तो छ। ल है ल है ल है ल है ल है ल है, अब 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 राम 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 राम।
ल है, ल है।
लु यो कहाँ चाहिँ जाँदैछ ढुङ्गा? हेरौँ ढुङ्गा यो चाहिँ कहाँ जाँदैछ, ढुङ्गा कहाँ जाँदैछ यो? ओहो ल हाम्रो चेलीले खाली खुट्टा, खाली खुट्टा हाम्रो चेलीले ढुङ्गा। ओहो ल ए बिस्तारो बिस्तारो। ओहो बहुत ठुलो ढुङ्गा पनि बोक्नुभयो त, केही भएन?
म जत्रै ढुङ्गा बोकेँ मैले छैन, यतो सानै हो,
ढाड सर्किएन? किन यति ठुलो बोक्नुभयो त?
यत्रो त सक्ने दम छ नि, देश बनाउनु लागेको नारी नारी जस भन्नुपर्छ यो चाहिँ।
दम छ है। हो है, ल हुन्छ। नारी जोस, नारी जोस यस्तो छ। यहाँ हाम्रो दाजुले ढुङ्गा यो के पो हुनु लाग्यो यहाँ? यो के गर्दै हुनु दाजुले? यो के गर्ने यो? उता उता। ल ओहो ओहो भन्नु है, दाइ पानीले पकाउँछ है,
पकाउँदैन, माइलालाई पकाउँदैन, माइला हो नि त,
माइलाले पकाउँदैन? यति ठुलो छ पानी।
माइला पकाउँछ।
ल हाम्रो माल दाइ सबैभन्दा डह्रो ठुलो ढुङ्गा बोक्नु हुने उहाँ। ल यस्तो छ धरानमा काम गराइ।
कसो छ? ए 15-20 जना केटाहरू है, 15-20 जना केटाहरू यहाँनिर स्ट्यान्डमा रहने हो। ढिलो भयो, भयङ्कर ढिलो भयो। खोइ के कारणले ढिलो भएको? आहा, बिस्तारै बिस्तारै
मेरो साहब हुनुहुन्छ यहाँ। यो के भइरहेछ यहाँ? ओहो के भइरहेछ यहाँ? ल सबै लपक्कै भिजेको छ यो पानीभित्र लाउनु परेको छ। ल यस्तो छ यो बाढी पहिरोले यो बस्तीलाई जोगाउनको निमित्त यो काम भइरहेको छ। तार जाली लाउने काम भइरहेको छ यहाँ। पानी भरेको रहेछ यहाँ। के आयो? खुटा खुटा खुटा। नमस्कार, कहाँदेखि आउनुभयो?
हजुर नमस्कार। नडाबाट।
नडादेखि आउनुभयो।
हजुर
टिमै आउनु भएको छ क्या हो?
टिमै आएको छौँ।
कतिजना? कुन संस्था कि
संस्था होइन, अब
कतिजना जति हुनुहुन्छ?
60-65 जना छौँ।
ओहो, चतारा बडा क्षेत्र होइन?
हजुर चतराबाट।
कस्तो लागिरहेछ यहाँ हेर्नुभयो आज?
हजुर ठिकै छ।
श्रमदाताहरू त हजारौँ हुनुहुन्छ।
हजुर ठिकै छ, यस गर्नै पर्छ सबैले यस्तो होइन।
बडा क्षेत्रको मान्छे किन धरानमा आउनुभयो त?
के गर्नु त, सहयोग त गर्नु पऱ्यो नि त अनि।
सहयोग गर्नुको लागि आउनुभयो, श्रमदान गर्नु।
हजुर हजुर हजुर
कस्तो लागिरहेछ?
हजुर त्यति रमाइलो लागेको छ।
एकदम रमाइलो।
रमाइलो रमाइलो।
आहा, कति बेलासम्म काम गर्नुहुन्छ अब?
अब 4 बजीसम्म।
4 बजीसम्म अनि फर्किनुहुन्छ?
हजुर।
ए ल हुन्छ, हस् हस् हस्। लु यसरी धरानमा काम गरिरहेको छ, श्रमदान भइरहेको छ यो।
बनाउनु पर्छ एक एक घन्टामा। ए पाइला दाइ, यहाँबाट सक्दै जानु तल तल।
ल केटाहरू तल पनि जानु भतिजो हो, उता तल जानु ल, गाडी लगाउने मात्र त।
ल, यो बगरमा काम यसरी चलिरहेको छ। हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। यहाँनिर यसरी श्रमदाताहरूले श्रम दान गरिराख्नु भएको छ। यहाँनिर धरान 4का वडाध्यक्षज्यू पनि ढुङ्गा बोकिराख्नु भएको छ यहाँ। ल, हाम्रो धरान 4का वडाध्यक्षज्यू पनि हुनुहुन्छ, एकदम हाँसी खुसीका साथ। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
ढुङ्गा बोक्नु कतिको मिठो छ त? मिठो,
कति मजाको त खिर खाएको भन्दा मजा।
ओहो धेरै मजा है।
यसले ग्यास्ट्रिक पनि हुँदैन, केही हुँदैन नि त।
अँ
यसले त ग्यास्ट्रिक सुगर सबै हटाइदिन्छ यसले
अँ खिर जस्तो मिठो भएर ढुङ्गा बोक्नु।
भएर।
कति धेरै बारहरू थियो, त्यो बार भत्काइवरी पनि आउनु भएको छ होइन?
होइन, बारलाई पन्साएको भत्काएको होइन।
पन्साको चाहिँ हो। यति मिठो खिर जस्तो ढुङ्गा बोकाइ।
यो ढुङ्गाको स्वाद थाहै पाएको छैन मान्छेले।
अँ
म त ढुङ्गा बोकाएर खिर खाने मान्छे कि।
अँ ल, यसरी हाम्रो वडाध्यक्षज्यू धरान 4का वडाध्यक्ष काम गरिराख्नु भएको छ।
धरानै हाम्रो कार्यक्षेत्रै धरान हो,
तर बसोबास चाहिँ
बसोबास पनि धरानै।
धरानै हो।
हामी भिन्न भिन्न हामी छरिएका छौँ, 30-35 जना छौँ
कति आउनु भएको छ आज? हजुर? आज ढुङ्गा
होइन। हामी आइराखेका टिम चाहिँ हौँ, तर युनिफर्ममा थियौँ न पहिले। यसपालि चाहिँ हामीले युनिफर्ममै जाउँ भन्ने विचार गऱ्यौँ। पहिचान हुँदो रहेछ, पहिचानका कुरा पनि आउँदो रहेछ, को गयो भन्ने हुँदो रहेछ।
को आयो को गयो होइन, युनिफर्म भयो भने चाहिँ पहिचान खुल्यो।
अझै पनि यसले हाम्रो यहाँ हाम्रो महिला शिक्षकहरू जो स्काउटरहरू, उहाँहरूको चाहिँ युनिफर्म साडी हुन्छ। साडीमा श्रम गर्न त कठिन हुन्छ, मिलेन।
मिलेन मिलेन।
त्यही भएर उहाँहरू चाहिँ आउनुभयो। उहाँ सरहरू चाहिँ पूर्ण स्काउट युनिफर्म हुन्छ, मेरो पनि पूर्ण स्काउट युनिफर्म होइन। फेरि हाम्रो चाहिँ सरकारी नै अङ्ग हो, मेयर साहब संरक्षक, उपमेयर प्रमुख स्काउट हुने संरचना हो क्या। यो संस्थागत संरचनै त्यस्तो खालको छ। विशेष त हाम्रो डिजास्टर भन्छ क्या, विपदमा पनि हामीले खट्नुपर्छ भन्ने हुन्छ। डिएमटी भन्छ, डिजास्टर म्यानेजमेन्ट ट्रेनिङहरू दिएको हुन्छ क्या,
ए हे हे, यो त विपद नै हो नि त होइन?
होइन। विपद हो, त्यही भएर आएको। हाम्रो फेरि क्षेत्र चाहिँ शारीरिक विकास, बौद्धिक अनि संवेगात्मक, सामाजिक र आध्यात्मिक विकास, यो क्षेत्र चाहिँ हाम्रो सामाजिक क्षेत्र पर्छ क्या।
हो
पाँचवटा क्षेत्रमा काम गर्ने भन्छ, यो चाहिँ हाम्रो सामाजिक विकास अन्तर्गत पर्छ।
तर यहाँ काम गर्नु पाउँदा, आज श्रमदान गर्नु पाउँदा कस्तो लागिरहेछ हजुर?
श्रम त जीवनको मानवको मूल्य हो नि त हौ। यो त पाउँदा होइन, गर्नुपर्छ।
गर्नुपर्छ।
पाउने भन्ने कुरो होइन, खोजी खोजी गर्ने हो। घरमा होस्, समाजका लागि होस्, राष्ट्रका लागि होस् या परिवारका लागि होस्, जीवनका आधारै त श्रम हो।
हो हो
त्यो श्रमका प्रकारहरू कहिले बौद्धिक होला, कहिले शारीरिक होला, होइन। अब त्यसका प्रकारहरू त हुन्छन्। यो त हामीले शारीरिक श्रम यो बस्ती बचाउनको लागि विशेष गरेर होइन, बर्खायाममा अब हाम्रो नेपाल विपत्तिका लागि त जोखिमयुक्त हो नि, कहिले बाढी पहिरो, कहिले भूकम्प, होइन।
हो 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 हो
यो प्राकृतिक विपत्तिको एकदम जोखिमयुक्त ठाउँमा छ। त्यसका लागि त केही न केही हामीहरूले गर्नै पर्ने हुन्छ। त्यसैका लागि आएको हो।
हो
हाम्रो क्षेत्र हो र हाम्रो कर्तव्य पनि हो।
हो हो।
हामी फेरि भोलिन्टियर संस्था हो, कसैले दिएर गर्ने भन्ने नि होइन।
तर
हामीले जहाँ विपत्ति त्यहाँ स्काउट भन्ने नारै छ।
त्यही भएर तपाईँहरू यहाँ आउनुभयो।
हजुर,
अब एक यहाँको बस्ती जोगाउनुको लागि पनि होइन श्रमदान आवश्यक थियो। यो जोगाउनुको लागि के तारजाली लाउनु जरुर थियो नि त होइन?
यो अत्यन्त आवश्यक छ। अस्ति हामी छकोमा पनि तल सेरे खोलामा पनि गयौँ होइन, उता पनि गयौँ होइन।
उता उता सेरो खोला।
जहाँ आपत पर्छ त्यहाँ हामीहरू पुग्छौँ,
जहाँ विपद पर्छ त्यहाँ पुग्नुहुन्छ स्काउट।
त्यहाँ स्काउट। कसैले भन्नुभयो कहीँ बाटो पहिरो सहिरो गयो भने त्यहाँ हामीहरू स्वतः पुग्छौँ, स्वतः पुग्छौँ, पर्दैन।
स्वत पुग्नुहुन्छ, बोलाउनै परेन।
अब ट्राफिकसँग गरेर ट्राफिक व्यवस्थापनमा पुग्छौँ, सामाजिक ड्रग्स विरुद्धको कार्यक्रममा पनि पुग्छौँ। हामीहरूले ड्रग्स विरुद्धका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ।
एक अर्कालाई दुःख पर्दाखेरि हेरी छाडिँदैन होइन स्काउटले।
साथ सहयोग गर्छ,
यो फेरि ओपन टु अल भन्छ, सबैका लागि खुल्ला छ। जात धर्म वर्ग लिङ्गभन्दा माथि उठेर सबैलाई सेवा गर्ने, सर्भिस भन्ने नै हाम्रो मोटो, सेवा नै हाम्रो मोटो।
सबैलाई सम्मान। हुन्छ, धन्यवाद। के नाम हजुर?
हस् हस्, मेरो मधुसूदन घिमिरे, म यहाँको प्रमुख आयुक्त भन्छ, स्काउटको प्रमुख धरानको।
हुन्छ, हस् हस्।
हस् हस्, जय स्काउट।
काम हुँदैछ यसरी यसरी चलिरहेछ श्रमदान। ल यहाँ अब सुरु हुनु लाग्यो यहाँ।
33हरू छ कि छैन है हाम्रो? कहिले घट्नु भएन।
ल अब यो भित्र जालीभित्र मान्छे छिरेपछि ढुङ्गा भटाभट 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 छिर्छ अनि भरिजान्छ छिनभरमा यो ढुङ्गा। यहाँनिर मेयर साहब हुनुहुन्छ।
ऊ छ कि छैन के अरे ऊहरू जाली बोल्ने? ल ठिक छ, हो त्यस्तो भित्र पस्ने जाने भइहाल्छ कि केही होइन कि त्यो नाथे काम एकैछिनमा हुने हो। उता उता पुरिन्छ, यता छेउमा राख्दै गर्नु त्यसरी।
यसमा भर्नुहोस् है, म ठाउँ बनाइदिन्छु कुरो। तल्लोपट्टि
ठुलो ठुलो ढुङ्गा
यो करिब भयो, अब अलिअलि बाँध्दै हुनुहुन्छ कि यो कुकुर जोइन गरेपछि भइहाल्छ।
म्याक्साई माथि सकेर यो दोस्रो स्टेप तेस्रो स्टेप हो यो।
सकेको छैन नि त्यहाँ, त्यो सकेको छैन।
हजुर, पहिलो दोस्रो होइन यो।
दोस्रो त्यहाँ पनि जान्छ, त्यहाँदेखि यो सकेपछि फेरि
अब कति हुन्छ यहाँ काम? ए त्यो यहाँ सकेर फेरि माथि गइन्छ हामी, माथि टपमा आइन्छ पुलभन्दा माथि।
15को एरियामा जान्छ।
आज त्यति काम हुन्छ।
त्यति काम गर्नुहोस्।
आज त श्रमदाता पहिलाभन्दा थोर बहुत के छ हजुर?
फेरि म त हेर्नु पाएको छु नि, यहाँबाट हेर्नु धेरै देख्छु, खाल्टोमा छु म।
हो, तपाईँ त आएदेखि यहीँको यहीँ हुनुहुन्छ होइन?
हो कि त्यसले गर्दा देखाएको छैन।
आज खोलैभरि हजुर, पुरा खोलैभरि
हजुर, आज अलिक बेसी हो, धेरै आएको।
खोलै ढाकिएको देखिन्छ।
पुरै ढाकिरहेको छ सेउती पोखर पुरै ढाक्यो।
माथिको पुलबाट हेर्नुपर्छ हजुर, मैले त एकपटक हेर्न भ्याएँ कि आहा, त्यो पुलबाट हाम फालेर झरिहालौँ जस्तो भयो क्या हजुर।
त्यस्तो है।
अब सुसाइड गर्न चाहिँ होइन है हजुर, त्यहाँ काम श्रम गर्नको लागि।
श्रम गर्नको लागि।
फेरि उहाँ कस्तो मान्छे तपाईँ चिन्नुभयो छैन। पाइप तान्दाखेरि त्यो उकालोमा तिनवटा जोडेको पाइप है, आफैले त्यो सनको के के रसी हुन्छ झोलामा बोकेर लिएर एक्लैले टिम छटा तल कि टिम तल ह्या गर्ने भने एक्लैले घर उकालो लाने मान्छे उहाँ है।
नरिवलको। ओहो,
म त्यहाँदेखि मैले उहाँलाई चिनेको, उहाँको नाम के थाहा छैन, तर उहाँ रसी तान्नेमा त्यो पाइप नम्बर 1 उहाँ, नम्बर 1 उकालोमा हो त्यो
नम्बर एकमा
किरण थुलुङ है हजुर,
किरण थुलुङ। आम्मा हेर्नुहोस् त,
नाम चाहिँ मेरो निकनेम हो किरण थुलुङ चाहिँ, भए पनि अब धेरैले चाहिँ धरानमा किरण थुलुङ।
आफैले घरबाट यत्रो लठेर सनको रसी डोरी ल्याएर अन्त गाँठै गाँठो बनाएर पाइपमा बाँधेर उकालोमा घर तानेको यस्तो पावर हो उहाँसँग क्या।
कोकाको
कोकाको दोस्रोमा पाइप दोस्रो
खानेपानी पाइप दोस्रो। तर डर पनि हुनुहुन्छ नि त उहाँ त, ठुल्ठुलो ढुङ्गा बोक्नुहुन्छ उहाँ त।
काम थक परेको त्यो है। उहाँको मैले परिचय चिनेको थिएँ।
ल हुन्छ हुन्छ।
मर्दनलाई ठुलो ढुङ्गा बोक्ने चिनिन्छ, उदयलाई ढुङ्गा बोक्ने चिनिन्छ होइन, उहाँ पनि रसी तान्नेको त पाइप तान्ने तिनवटा पाइप उकालो तान्ने मान्छे हो।
हुन्छ हुन्छ, उहाँ हुनुहुन्छ म्याक्स दाई, सिनियर श्रमदाता हुनुहुन्थ्यो। उहाँले केही जानकारीहरू गराउनु। यसरी काम भइरहेको छ यो धरानमा भने। ओहो, पाखै बोक्नु भयो पाखा। आहा, ल हेर्नुहोस् है, एकैजनाले यति ठुलो। लगभग लगभग यहाँ सकिँदै सकिँदै आइरहेको छ। यो फिनिसिङ हुन बाँकी छ। जो पुरानो श्रमदाताहरू जो कि अगुवा भनिन्छ, अगुवा श्रमदाताहरूलाई यहाँ देखिरहेका छौँ। यो अगुवा श्रमदाताहरूले फिनिसिङ गर्नुहुन्छ पक्कै पनि। नयाँ श्रमदाताहरूलाई उहाँले लेट गर्नुहुनेछ पक्कै पनि। मेरो साहबको भनाइ त्यही रहन्छ सधैँ। र आज पनि यसरी यो सेउती बगरमा निरन्तर रूपमा काम चलिरहेको छ, भइरहेको छ श्रमदान। लु हेरौँ, यो घाम पानीले छेक्दैन, श्रमदातालाई घाम पानीले छेक्दैन। पानीको ढुङ्गा वारी आइरहेको छ, पानीको ढुङ्गा वारी आइरहेको छ। ल हेर्नुहोस्, यो यसरी आइरहेको छ। यहाँनिर मेयर साहब यो ब्रिजमा यो हुलमा हुनुहुन्छ भनेपछि यहाँनिर
पानी लिएर आउनुहोस् है, पानी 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 को हुनुहुन्छ एकजना माथि खाली। तल बिजो
ओहो, सुमन भाइले मान्छेभन्दा ठुलो ढुङ्गा बोकिरहेछ। ल पानीको ढुङ्गा यहाँ आइपुग्यो। ल हाम्रो चेलीहरूले पनि ढुङ्गा बोकिराख्नु भएको छ। एकछिन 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 एकछिन, ल ल ल सकिन्छ। सुमन श्रेष्ठ, सुमन श्रेष्ठ, ल समीर तामाङ।
के अरे जालीको खोपडा भित्र बसिहाल्नु।
ओहो, साह्रै रमाइलो देखिन्छ हेर्दा पनि, तर काम गर्नु त्यति सहज छैन होला। यो कमिलाको ताती झैँ श्रमदाताहरू देखिरहेका छौँ। यो खोलाइभरि, यो बगलैभरि, यो पुलमाथि गाडी चलिरहेछ। ल यस्तो छ आजको श्रमदान। हाम्रो दिदीबहिनीहरू दाजुभाइहरूको काम यसरी चलिरहेको छ, निरन्तर रूपमा श्रमदान हुन्छ यहाँ भने। आज पनि शनिबार श्रम चलिरहेको छ, श्रम अनि दान, श्रम दान चलिरहेको छ यहाँ।